राष्ट्रिय खेलकुद परिषद राखेपले राष्ट्रिय खेल संघलाई असार 15 भित्र नवीकरण प्रक्रिया पूरा गर्न अन्तिम चेतावनी सहित सूचना जारी गरेको छ। बारम्बार ताकेता गर्दा पनि अधिकांश संघहरूले नवीकरण प्रक्रिया अघि नबढाएको भन्दै राखेपले वैशाख 31 गते सूचना प्रकाशित गर्दै कानुन अनुसार कारवाही गरिने जनाएको हो। राष्ट्रिय खेलकुद विकास ऐन 2077 अनुसार राखेपमा दर्ता भएका खेल संघहरूले समयमै नवीकरण नगरेमा उनीहरूको हैसियत राष्ट्रिय खेल संघबाट घटाएर स्थानीय खेल संघ वा क्लबको स्तरमा सीमित गरिने व्यवस्था छ। यसको अर्थ सम्बन्धित संघहरूले राष्ट्रिय मान्यता गुमाउने, राष्ट्रिय स्तरमा पाउँदै आएका सेवा सुविधा, अधिकार तथा अवसरबाट वञ्चित हुने अवस्था सिर्जना हुने राखेपले जनाएको छ। राखेपको सङ्घ संस्था शाखाका प्रमुख चन्द्रकुमार राईले पटक पटक पत्राचार र सूचना जारी गर्दा पनि सङ्घहरूले चासो नदेखाएको भन्दै अब कानुनी कारबाही अपरिहार्य बनेको बताएका छन्। उनका अनुसार खारेजी मात्र नभई अन्य प्रकारका कारबाही समेत हुन सक्नेछन्।